तर हामी केराबारी लानु, यो हाम्रो बेलबारी थाना लाने हो कि सलखपुर लाने, त्यो तपाईँहरूको विचार, तर हाम्रै उतै लाने
विराट
त्यो हामीले तपाईँहरूलाई जानकारी गरेर हामीले चाहिँ गरेको।
त्यो अनुसारको हामीले
यहीँबाट उठाएर लिएर आइज भनेर पत्र बनाएको,
यहाँबाट पठाएर हामीले त्यो रोडको त्यो साइड छ नि बिटहरू भत्किएको, त्यसमा हालेर लगेको।
तल तल लगेर बिक्री गरिरहेको छ, हामी देखाइदिन्छु नि,
अनि बिक्री पनि गरेको छ भन्ने सुन्नमा आएको छ नि त।
त्यो त मलाई थाहा छैन।
बिक्री गरेको हामी देखाइदिन्छु नि पत्रकारलाई।
त्यो के अरे वनमा चाहिँ हालेको छ त्यहाँ साझेदारी वनमा।
भन्दैन क्लियर बोलो त्यो कि बिक्री गरेको छ भने।
त्यो वनमा चाहिँ उहाँ के अरे हाम्रो के अरे हाकिम म्याडम, त्यही भएर माझी साहबले उहाँ झार्नु, वनमा झार्नु भन्नुभएको थियो, त्यही भएर झारेको हो। नत्र अरू बाहिर ठाउँ अन्य बेचेको छैन कहीँ।
अनि यो पाउँछ अहिले यहाँ जनताले जस्तो घेरेर राख्नुभएको छ तपाईँहरूलाई होइन, अब यसरी निस्किन दिनुभएको छ, रोकिदिनु भयो भर्दा भर्दै यो चाहिँ पाउँदैन भन्ने छ नि उहाँहरूको माग चाहिँ के छ तपाईँको?
हजुर हजुर,
त्यो
अब खै त मलाई त थाहा भएन, अब यो रुल्समा के छ अब त्यही अनुसारको होला नि त, के भन्नु।
यो सुन्दर हैँसा कति नम्बरबाट? 10 नम्बरबाट होइन। अनि यो अहिले उहाँले नै पठाउनु गाउँपालिकाको अध्यक्षले रोहित कार्कीले।
हजुर हजुर,
यताको सुन्दर हैँसा नगरपालिकामा सोधपुछ छैन अहिले भएको।
त्यो त मलाई थाहा भएन, उहाँहरूको कोर्डिनेसन भयो भएन त्यो त मलाई थाहा भएन होइन। उहाँहरूले पत्र दिनुभएको हो, त्यो अनुसारको काम गरेको हामीले।
म चाहिँ यो चाहिँ के छ भन्दाखेरि नयाँ समस्या चाहिँ भन्दिनँ, यो एकदम तर विकराल समस्या भइरहेछ। त्यसो भएको हुनाले हामी सबै आएर अब यस्तो कार्यहरू यो चाहिँ स्थानीय तहको सरकारको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने कुरा विचार गरेर काम गर्नु पर्थ्यो।
हजुर, के फोटो खिच्न गएको छ?
अब त्यसमा पनि यहाँ चाहिँ स्वयं चाहिँ अब सलखपुर वन सब डिभिजन कार्यालयबाट पनि कर्मचारीहरू आउनु भएको छ, प्रहरी साथीहरू आउनु भएको छ।
आइरहेको छौँ हामी गाडीमा।
अब उहाँहरूले पनि सबै कुरा हेरिसक्नु भएको छ। जे भएको छ गलत भएको छ, यस्तो कामहरू तुरन्त रोकिनुपर्छ र जसबाट यो काम भएको छ, जसले यो काम गरियो, कानुन र विधि शासनलाई मिच्ने काम जोबाट गरिएको छ त्यसमाथि सख्त कारबाही हुनुपर्छ र आइन्दा यस्तो काम कारबाहीहरू तुरन्त रोकिनुपर्छ।
सुन्दर हैँसा नगरपालिकामा पर्दैन भन्दै हुनुहुन्थ्यो हाम्रो लालबहादुर सरले चाहिँ के हो यो?
यो बाटो सिमाना क्षेत्र हेर्दाखेरि यो सुन्दर रहेछ, यो फायर लाइन जुन कोर्या छ, यो बाटो कोर्या छ, यो उहाँलाई पनि थाहा छैन होला यो किन त्यस्तो पर्दैन र यो हामीले यही बोर्डर हो, यो बोर्डरै यही हो त बोर्डरभन्दा दक्षिणपट्टि
उहाँले त्यसै भन्नुभयो। यो पर्दैन भन्नुभयो।
मैले यो जिपिएस लगाएर त हेरेको
भनेको हामीले जहाँनिर हाम्रो सीमाङ्कन राखेका छौँ त्यसलाई मान्ने हो, त्यसैलाई आधार मानेर यो काम गर्ने हो।
ठिकै
त्यसो भए त्यो सीमाङ्कन राख्ने, सीमाङ्कन गरेर सीमाङ्कन गर्नुको अर्थ के हो त?
होइन, बोर्डरमै छ यो,
गुगलमा त एक समय खिचिएको थियो होला, इन्द्रपुर र केराबारीको कुरा खिचिएको थियो होला होइन?
बोर्डरमा। होइन, तर अहिले पनि हेर्दा पनि नि ठ्याक्कै बोर्डरमै छ नि यो।
अब तर अब बोर्डरमै भए पनि यो केराबारीमै भए पनि यो राष्ट्रिय वन क्षेत्र हो। के राष्ट्रिय वन क्षेत्रको चाहिँ प्राकृतिक स्रोत साधनको चाहिँ बाँडफाँड गर्ने, त्यसको चाहिँ उत्खननको अनुमति दिने अधिकार स्थानीय तहको सरकारलाई छ?
त्यो त मलाई थाहा भएन होइन। अब
त्यो छ कि छैन भन्ने कुरा कसलाई थाहा हो नि त, होइन?
स्थानीय तहको ऐन कानुनमा के लेखेको छ,
होइन, त्यो यदि त्यस्तो हो भनेदेखि हामी पनि त्यसो भए हाम्रो नगर क्षेत्रको खोलामा उत्खनन गरौँ, बालुवा निकाल्ने र हामी चाहिँ बाटो बनाउने, हाम्रै नगरको बाटो बनाउने गरी हामी लाग्छौँ। तपाईँहरू गाडी पक्रिनुहुन्छ कि पक्रिनुहुन्न त?
हामी त अब हेर्नुहोस् के भन्नु, तपाईँहरूले गर्दा त मलाई यस्तो आफत पर्छ। नेताहरूले चाहिँ स्पष्ट नीति बनाइदियोस्, ठोस नीति बनाइदियोस्, ठोस कानुनहरू बनाइदियोस्, हामीलाई दुविधामा नराखिदियोस्।
अहिले कानुन क्लियर छ, यसमा कुनै दुविधा छैन, दुविधा छैन। यो काम नितान्त गैर प्रक्रियागत
गाउँपालिकाले बाकायदा चिठी लेखेर दिइरहेका हुन्छ, हामी त्यहाँ रोक्न हामीलाई टाउको फुटाउँदैन।
ढङ्गले यो काम भइरहेको छैन। गाउँपालिकाले चिठी लेख्ने कुरा सहयोग गरिदिनु भनेर तपाईँलाई पत्र लेखेको छ भन्ने कुरा मलाई अहिलेसम्म जानकारीमा आएको छैन, होइन?
हेर्नु न, यहीँ छ, मौसम गोजीमै छ।
अब सहयोग गरिदिने भन्ने कुरामा सहयोग
सहयोग गर्ने चाहिँ म यसरी खन्दैछु, सहयोग गरिदिनु हुन यी चिठीहरू।
होला। ल, यो तपाईँलाई अब भोलि गएर यहाँ चाहिँ अब 200-400 रुख काट्नु पर्यो, चाहिँ के अरे पालिकाको भवन बनाउने भनेर फेरि तपाईँलाई चिठी आउँछ, तपाईँ लकडी काट्न दिने कि नदिने?
ल
प्रश्न यहाँनिर उठ्छ। समस्या होला, उहाँलाई पनि आफ्नो ठाउँमा अप्ठ्यारो होला, समस्या यहाँनिर उठ्छ, दिने कि नदिने? अहिले हामीले खोलालाई अहिले
यो रुख काट्ने सवाल होइन, योले चाहिँ डम्पिङ साइट बनाउने भन्ने कुरा गर्नुभएको थियो।
यो जे भए पनि प्राकृतिक स्रोत साधनको दोहन हो। म यसरी बुझ्छु यसलाई। प्राकृतिक स्रोत साधनको दोहन गर्ने कुरा निश्चित प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। सामान्य ठिक थियो, एउटा व्यावहारिक रूपमा एक टिपर दुई टिपर उठाएको थियो भनेदेखि यो कुरा चाहिँ हामीले पनि अब ठिक छ, यसलाई यसको व्यावहारिक पक्षलाई मध्यनजर गरेर यसलाई छुट दिनु पर्थ्यो। तर यति मात्रै होइन, यसको त के छ भने यो तपाईँ हेर्न सक्नुहुन्छ लगभग झन्डै आधी किलोमिटर बाटो चाहिँ यही माटोले बिछ्याइएको छ, यही माटोले बिछ्याइएको छ। तल गएर चाहिँ 20-25 टिपर चाहिँ गाडी चाहिँ तल लगेर चाहिँ वन अफिसदेखि पूर्वपट्टि थुपारिएको छ। त्यो के हो? त्यसले चाहिँ राजस्व तिर्नु पर्ने कि नपर्ने? त्यो के का लागि गएको हो त्यहाँ? त्यसो भएदेखि वनले जिल्ला वन कार्यालयको चाहिँ भवन बनाउनु पर्यो भनेदेखि यहाँको गिटी बालुवा फ्रीमा लान पाउने, काठ दाउराहरू सबै फ्रीमा लान पाउने यो विधि छ उहाँहरूलाई? किन गर्नुभएको त्यो?
भवन बनाएको होइन के
त्यो भवनदेखि पूर्वपट्टि तपाईँहरूले 20-25 15-20 टिपर चाहिँ तपाईँहरूले त्यहाँनिर खसाल्नु भएको छ। त्यो तपाईँहरूले कहाँबाट खसाल्नुभयो? त्यसको पुर्जी कहाँ छ?
उहाँहरूले यहाँ खन्दै जाँदाखेरि यो के फाल्नुभन्दा बरु युज गरौँ भन्ने कुरा न हो।
कसरी खनु भन्दा फाल्नुभन्दा युज गर्ने कुरा?
हामीले पैसा पनि दिएको छैन, लगेर त्यो दलदल परेको ठाउँमा चाहिँ पुऱ्याउँ भन्ने कुरो मात्रै हो।
अनि त्यो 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 त्यस्तो कुरा हो भनेदेखि त्यहाँ दलदल भएको कुरा त बाटो पनि काहीँ काहीँ ठाउँ पुरा खाल्टो परेको छ, आवाज
लगिरहेको छ त, बाटोमा लगाएको छैन, सबै लगेर पुर्याइदिएको छ त।
यो दिनु ठिक हो त? त्यसो भए
इआइए गर्नुपर्छ, आइए गरेर त्यो उपयुक्त ठाउँ हो छैन परेको।
त्यो भित्र पर्छ त यो। अनि तपाईँ किन दिँदै हुनुहुन्छ? यो दिन ठिक हुन्छ त?
मैले कहाँ दिएको छु, उनीहरूले अब जबरजस्ती उठाउन थालेपछि यो फाल्नुभन्दा मेरो काम त यहाँ गर्नै दिएन, काम गर्न दिए पो चिठी लेखेर बाकाइदा यसो।
तपाईँको काम के त? कसले दिएको छैन?
यही राजनीतिक तहका विभिन्न मान्छेहरू अहिले मलाई यो चिठी दियो,
तपाईँ चिठी बोकेर हिँड्नुहुन्छ, तपाईँ चिठी बोकेर हिँड्नुहुन्छ। तपाईँ अहिले कानुन, तपाईँ चल्ने चाहिँ अर्डर चाहिँ लको अर्डरले चल्ने हो कि व्यक्तिको अर्डरले चल्ने हो त?
यो व्यक्ति होइन संस्था हो, संस्था हो।
अब त संस्थाले तपाईँलाई भोलि गएर क्लबले एउटा दर्ता भएको क्लबले चारवटा सफा काट्छु भन्दा दिने कि नदिने?
हेर्नु
तपाईँलाई बनाउनु होइन, कसरी दिने?
त्यही त तपाईँहरू भन्नु दिने कि नदिने? तपाईँहरूकै संस्थाबाट विभिन्न संस्थाबाट यहाँ चन्दा माग्न आउँछ, हेर्नुहोस् होइन, दिने कि नदिने?
होइन, तपाईँलाई व्यक्तिगत रूपमा चन्दा दिन माग्न आउँछ भने तपाईँले चन्दा दिने नदिने भन्ने कुरा तपाईँको होइन, तपाईँको स्वेच्छा हो, तपाईँको इच्छा हो।
नदिउँ यता नदिउँ यता भन्ने जस्तो दिमाग खराब छ। नछोड्नु त त्यसरी हिंसामा गर आउँथ्यो। वन अधिकृत सब डिभिजन वन कार्यालय सलकपुरको। अब यो वास्तवमा यो जुन खनेको ठाउँ चाहिँ केराबारी हो। अब केराबारीको अधिकृत साहबले पहिले हेर्नु भएको थियो यो ठाउँलाई कि यहाँ चाहिँ डम्पिङ साइट सुन्दर के अरे केराबारी गाउँपालिकाको बाट चाहिँ अब को को प्रतिनिधिहरू गएर चाहिँ अधिकृत साहब भेटेर चाहिँ यहाँ डम्पिङ साइट बनाउने भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभएको थियो। अनि मलाई चाहिँ यो कुरो फेरि मलाई पनि जानकारी भयो है, डम्पिङ साइट नबनाऊ, त्यहाँ खाल्टो खन्ला, हानि नोक्सान होला, वन जङ्गल क्षति होला भन्ने हिसाबले मैले चाहिँ अब रोक्ने प्रयास निकै गरेँ। अनि स्थानीय तहको दबाब पछाडि मैले चाहिँ त्यसको बारेमा चाहिँ माथिल्लो लेभलमा कुरा गरेँ कि यसो यस्तो स्थानीय तहबाट दबाब आइरहेको छ, त्यहाँ चाहिँ डम्पिङ साइट बनाउने भन्ने कुरा हुँदैछ। अनि मेरो माथिल्लो तहबाट चाहिँ ठिकै छ, डम्पिङ साइट नै अब सानो एरिया एक कट्ठा जति क्षेत्रमा स्थानीय तहले अब त्यो फोहोर फाल्नलाई चाहिँ अब विचारै गरिरहेको छ भने अब त्यत्रो वन जङ्गलको क्षति नहोस् होइन, त्यस हिसाबले चाहिँ अब हल्का हल्का खाल्टो खनेर त्यहाँ फोहोर फाल्छ भने त्यसमा चाहिँ केही अरू नगर्दा पनि हुन्छ भन्ने किसिमको सल्लाह आएपछि मैले चाहिँ त्यति चाहिँ मैले कडा गरिनँ। लिखित अधिकार केही पनि भनेको छैन होइन। मैले चाहिँ त्यो केराबारीको अध्यक्षलाई निकै प्रयास गरेँ रोक्नलाई, उहाँले मान्नु भएन। म स्थानीय तहको प्रमुख हो, मेरो कुरा पनि तैँले मानिनस्, मलाई नै झम्काउनु भयो, झपार्नु भयो होइन। त्यस पछाडि यो कुरा मैले माथि राखेँ, माथि राखेपछि हकारेको भन्दा पनि अब मतलब मेरो कुरा मानिनस् भन्ने हिसाबले उहाँले दबाब दिनुभयो मलाई होइन।
कसले हकारेको भन्नु त? हजुर,
मैले यो कुरा माथि राखेँ आफ्नो प्रमुखलाई। प्रमुखलाई भन्दाखेरि ठिकै छ, सामान्य रूपको कुरो हो, त्यत्रो हानि नोक्सानी क्षति हुँदैन भनेदेखि वन जङ्गल क्षति नहुँदैमा फोहोरै फाल्ने कुरा हो, केही महिनाको लागि आएछ छोडिदिनु भन्ने कुरा गरेपछि मैले चाहिँ त्यति चाहिँ ऊ टाइट नगरेको। यहाँ चाहिँ अब क्षति त हल्का फल्का हुन्छ नै।
क्षति तपाईँको नेपाल सरकारले त मापदण्ड विपरीत यसरी जुन छ खन्नलाई त सायद दिँदैन नै भन्नेको छ। यत्रो बिघ्न हेर्नुहोस् त, तपाईँ खाल्टो पनि यो कति गहिराइमा छैन, तपाईँ आफै देख्दै हुनुहुन्छ।
यो 1.25 मिटर जति गहिराइ छ, 1.25 मिटरको गहिराइ छ।
त्यही त धेरै गहिराइमा देख्छु म त होइन। यस्तै त मान्छे भोलि गएर दुर्घटना हुने सम्भावना पनि देखिन्छ यो, र सिधै देखिन्छ यहाँ त तपाईँको स्वतः देखियो।
त्यो त छ, त्यो त अब मैले भन्दा पनि के अब स्थानीय तहले पुरै आएर भिडेर गर्छ, हामी सामान्य कर्मचारीले त एक दुईजनाले रोक्न सक्ने हुँदैन।
अनि
स्थानीय तह पुरै आएर आफैले खनाएको छ चिठी दिएर।
तपाईँ त वनको अधिकृत पनि हो होइन,
मैले जानकारी गराउँदा पनि अब स्थानीय तहको सहयोग बेगर केही पनि हुँदैन होइन। एउटा सामान्य मलाई सहयोग नगर्ने, तिमीहरूले चाहिँ म सहयोग गर्ने भन्ने हिसाबको कुराहरू पनि
यसमा तपाईँको कारवाही गर्ने अधिकार छैन र?
कारवाही गर्ने अधिकार मजाले छ नि, किन छैन? कारवाही ऐन कानुनले दिएको छ नि कारवाही त अब गर्ने अधिकार।
वनको रहँदैन र सर? तपाईँ अधिकृत
तर अब यो राजनैतिक यस्तो प्रतिस्पर्धाको अवस्थामा हामीले बहुत गाह्रो हुन्छ क्या काम गर्नलाई।
तर गाह्रो हुन्छ, तर तपाईँहरूले पनि एउटा आफ्नो जुन छ कर्तव्य जागिर खाइसकेपछि चाहिँ
कर्तव्यलाई मैले निकै पालना गर्न कोसिस गरेको, तर मान्दै मान्नु भएन। स्थानीय तहले चिठी लेखेरै दिएको छ, बाँकी तपाईँहरू हेर्नुहोस्।
तपाईँ यत्रो वनको अधिकृत जागिर खाइराख्नु भएको छ, तपाईँले नै अब मान्दैन भन्नुहुन्छ। यो त कहीँ निकायमा कुरा पुर्याएर कारवाही गर्न सक्नुहुन्थ्यो होला नि त।
कुरा पुर्याएको छ हामीले सबै ठाउँमा हाम्रो माथिल्लो तहको निकायलाई पनि जानकारी दिएरै उहाँले चाहिँ गर्नुभएछ।
के भन्नुहुन्छ उहाँ चाहिँ?
उहाँहरूले पनि ल ठिकै छ, सामान्य रूपमा अब ल ल्यान्डफिल साइट बनाउनुहुन्छ भनेदेखि अब के तकरार गरिराख्ने, अब त्यस्तो क्षति नहोस् भन्ने हिसाबले अब चाहिँ अलिकति नर्मल भएको मात्रै हो।
तपाईँको परिचय पुरा दिनु।
मेरो लालबहादुर माझी हो नाम होइन, सहायक वन अधिकृत सब डिभिजन वन कार्यालय सडक।
हजुर, धन्यवाद।
तर अब यहाँ जुन हाम्रो गुगल म्याप छ त्यो म्यापको आधारमा कतिचोटि बाहिर बसेर हेर्दाखेरि यो सुन्दर राजाको अहिले बोर्ड छ नि, त्योदेखि धेरै मुनितिर पनि केराबारीको क्षेत्र पर्दो रहेछ, मैले देखेँ, त्यसको अनुमान गरेको छु।
कि राष्ट्रको रक्षक हो कि उहाँ भक्षक हो? यो कुरो उहाँले हामी जनताहरूलाई भोलि जनताले उहाँसँग क्वेसन सोध्छ। उहाँले केराबारी लानु नपाएकोले केराबारी लानुपर्ने रहस्य के थियो त्यत्रो टिपी गर्ने? मसँग चाहिँ अलिकति त्यहाँ चाहिँ सहीहरू त होइन, हामीलाई निर्देशन छ, हामीले केराबारी लानै पर्छ। कसरी लान्छ, कसरी लान्छ तपाईँहरूले? सुन्दर आर्यको एरियामा पर्छ, कसरी लानुहुन्छ तपाईँ भनेर त्यसो भनेपछि अरू जनताहरू पनि आएपछि अनि यता ल्याएको। र त्यसरी अब यो इन्सपेक्टरले के गर्नु खोजेको? अहिले मैले एसपीलाई फोन गरेको, एसपीले फोन उठाएन, एसपीको नम्बर म डिएसपी हुन डिएसपीले उठाएँ। मैले डिएसपीलाई पनि फोन गरेँ, तपाईँको इन्सपेक्टरले ठिक गर्यो कि बेठिक गर्यो? जब चाहिँ के भने कि चोरी चाकरी भएको गाडी पक्रेको छ, पक्रेको गाडीहरू मान्छेहरू सम्बन्धित ठाउँमा पिराएर जिम्मा लाउने कर्तव्य हो कि होइन उसको? उनीहरू बिचैमा चाहिँ पन्छेर जानु के छ रहस्य?